एउटा गाउँपालिका अध्यक्षको कमाई कति होला? तलब सुविधा नै मासिक 30-35 हजार छ, कति कमाउन सक्ला र? बचत त परै जाओस्, जीविका चलाउन पनि गाह्रो हुन्छ सोझो बाटोबाट। तर एक यस्ता गाउँपालिका अध्यक्ष भेटिए जसले 8 वर्ष कार्यकालमा 11 ठाउँमा जग्गा जोडे, घर बनाए, कान्छी श्रीमतीलाई उद्योग खोलिदिए, परिवारका सबै सदस्यको एउटा दुईटा होइन 5-6वटासम्म बिमा गरे। उनी हुन् नवलपरासीको पालीनन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ता। गाउँपालिका अध्यक्ष भएको छोटो समयमा नै करोडौंको सम्पत्तिको मालिक बनेका गुप्ता विरुद्ध अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गरेको छ। यो भिडियोमा हामी भ्रष्टाचार आरोपित बैजू प्रसाद गुप्ताले अकुत सम्पत्ति लुकाउन के के बाटो अपनाए भन्ने विषयमा विस्तारमा बताउनेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नवलपरासीको पालीनन्दन गाउँपालिकाका बैजू प्रसाद गुप्ता 2074 असार 20 गतेदेखि अहिलेसम्म गाउँपालिका अध्यक्ष छन्। उनले 2074 सालको र 2079 सालको दुवै स्थानीय तह निर्वाचन माओवादी केन्द्रका तर्फबाट जितेका हुन्। बैजू प्रसाद गुप्ताका बुबा वंशराज स्थानीय व्यापारी हुन्। वंशराजका जेठा छोरा बैजू राजनीतिमा लागे। कान्छा भने स्थानीय पृथ्वीचन्द्र अस्पतालमा डाक्टर छन्। बैजू प्रसादका दुई पत्नीहरू जेठी सुलोचना गुप्ता र कान्छी शारदा आचार्य गुप्ता छन्। गुप्ता परिवार अहिले पनि संयुक्त परिवारमै बस्छन्। उनीहरू हुने खाने परिवारकै मान्छे हुन्। उनीहरूको पालीनन्दन गाउँपालिकाको स्वाठीमा एउटा घर थियो। यस्तै पालीनन्दन गाउँपालिकाको कुसमा, लहोलौरी, जहोदा र सुनौल र बुटौल आदि ठाउँमा गरेर 26 किताब पैतृक जग्गा थियो। अध्यक्ष भएपछि किनेको जग्गाबारे 2077-78 सालतिर अख्तियारमा एउटा उजुरी पर्यो, जसको सार थियो पालीनन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ताले गैरकानुनी सम्पत्ति आर्जन गरेका छन्। प्रारम्भिक अनुसन्धानका क्रममा अख्तियारले मालपोत, बैङ्क, बिमा, यातायात लगायतका सरकारी निकायहरूसँग बैजू र उनको परिवारसँग सम्बन्धित विवरणहरू माग्यो। जब अनुसन्धान अधिकृतहरूले फाइल खोले, बैजू गाउँपालिकाका अध्यक्ष भएपछि उनले अस्वाभाविक कारोबार गरेको भेटियो। गाउँपालिका अध्यक्षमा निर्वाचित हुँदा बैजूको खातामा खोलिएको बैङ्क खातामा जम्मा 46,153 रुपियाँ थियो। तर अध्यक्षमा निर्वाचित भएको 2 वर्षमै उनले झन्डै 1.5 करोडमा घर किने। 2077 सालमा आमा धानमती तेलीको नाममा 1 कट्ठा 5 धुर जग्गामा बनेको 3.5 तले घर किनेका थिए, जसको मूल्य 1,34,71,000 छ। यस्तै बैजूले अर्को वर्ष 2078 भदौमा बुटौलमा 7 धुरमा रहेको 2.5 तले घर किने 52,50,000 रुपियाँमा। यति मात्र होइन, मेयर निर्वाचित भएको 1.5 वर्षको अवधिमा नै उनी र उनका परिवारका सदस्यहरूको नाममा 11 ठाउँमा जग्गा जमिन किनेको भेटियो। बैजूले आफ्नै नाममा 4 ठाउँमा जग्गा किनेका थिए, जसको मूल्य सरकारी ढड्डामा 7 लाख, 41 लाख, 9,90,000 र 6,50,000 छ। कान्छी श्रीमती शारदा आचार्य गुप्ताको नाममा 25-25 लाख रुपियाँमा 2 किता जग्गा पनि किने। यसैगरी बैजूकी जेठी श्रीमती सुलोचना गुप्ताको नाममा पनि 3 किता जग्गा किनिएको छ। एउटाको मूल्य 9,90,000, अर्कोको 7 लाख र अर्कोको 6 लाख रुपियाँ छ। यस्तै बाबु वंशराज गुप्ताको नाममा पनि 2 ठाउँमा जग्गा किने। एउटा जग्गाको मोल 45 लाख र अर्कोको मोल 4,50,000 रुपियाँ रहेको छ। यसरी 1,91,78,650 रुपियाँको जग्गा मात्र किनेको देखिन्छ उनको परिवारले। यतिका सम्पत्ति जोड्न गुप्ता परिवारमा कहाँबाट आयो त पैसा? बैजूले बयानका क्रममा आम्दानीको स्रोत खेतीपाती, व्यापार व्यवसाय, फ्याक्ट्री भाडा र घर भाडाका साथै आफ्नो र भाइले अस्पतालबाट पाएको तलब भनेका छन्। उनका अनुसार 2075 सालमा 2वटा ट्रक किनेका थिए, त्यसबाट पनि आम्दानी भएको छ। त्यसपछि अख्तियारले कहाँ कहाँबाट कति रकम आयो भनेर केलाउन थाल्यो। गाउँपालिका अध्यक्षका रूपमा बैजूले 2074 असारदेखि 2079 असारसम्म तलब भत्ताबाट पाएको रकम जम्मा 13,16,612 रुपियाँ हो। भाइ राजकुमार गुप्ता गाउँकै पृथ्वीचन्द्र अस्पतालमा डाक्टर छन्। उनले तलब भत्ताबाट पाएको रकम भनेको 11,13,627 रुपियाँ हो। गुप्ताको नाममा अंशुमान स्क्रेप ट्रेडर्स र अस्मित प्लास्टिक तथा गत्ता उद्योगले 2074 सालदेखि 2079 सालसम्म 13,10,000 330 रुपैयाँ कमाएको छ। समग्रमा तीनवटा उद्योगबाट 69,47,768 रुपैयाँ आम्दानी भयो। पैतृक सम्पत्ति नै धेरै भएकाले बैजूको परिवारको आम्दानीको एउटा स्रोत खेतीपाती पनि छ। 2074देखि 2079 सालसम्मको अवधिमा यो परिवारले खेतीपातीबाट 14,28,259 रुपैयाँ आम्दानी गरेको पाइएको छ। अनि प्रभु बैङ्क र माछापुच्छ्रे बैङ्कबाट 2,41,40,000 ऋण पनि लिएका छन्। यसरी सबै ठाउँको आम्दानी हिसाब गर्दा बैजू प्रसाद गुप्ताको वैधानिक आम्दानी 3,51,82,000 रुपैयाँ मात्र हो। जब गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको विषयमा अनुसन्धान सुरु हुन्छ, आम्दानी मात्र होइन खर्चको पनि हिसाब गरिन्छ। बैजू परिवारले 1,87,21,916 रुपैयाँ खर्च गरेर घर बनाएको छ। बैङ्कको 1,96,03,000 रुपैयाँ ऋण पनि तिरेको छ। बैजूकी कान्छी श्रीमती शारदा आचार्य गुप्ताको नाममा ममता स्क्रेप ट्रेडर्स कम्पनी खोल्दा 97 लाख रुपैयाँ लगानी भएको छ। 2,75,000 रुपैयाँमा सवारी साधन किनिएको छ। उनको बैङ्क खातामा 4,29,982 रुपैयाँ बाँकी छ। यसरी हेर्दा 2074को स्थानीय चुनावपछि मात्रै उनको आर्थिक कारोबार 6,97,81,000 रुपैयाँ पुगेको छ। रमाइलो तथ्य त के छ भने उनले आफ्ना परिवारका सबै सदस्यको बिमा गरेका छन्। त्यो पनि एउटा दुईटा कम्पनीमा मात्र होइन, तीन चारवटा कम्पनीमा। उनले 2076 सालदेखि 2078 सालसम्म 5-5 लाख रुपैयाँका दरले चारवटा बिमा गरेका छन्, जसको प्रिमियम बापत 86,648 रुपैयाँ तिरेका छन्। त्यसपछि 25 लाखको दरले पाँचवटा बिमा गरेका छन्। बुबा वंशराज गुप्ताको 1,50,000का दरले 10वटा बिमा गरिदिएका छन्। कान्छी श्रीमती शारदा आचार्य गुप्ताको पनि 5 लाखका दरले चारवटा बिमा गरिदिएका छन्। यस्तै 10 लाखको दरले पनि चारवटै बिमा पनि गरिदिएका छन्। छोरा अंशुमन गुप्ताको दुईवटा बिमा गरिदिएका छन्। छोरी अस्मिता गुप्ताको 5 लाखका दरले पाँचवटा बिमा गरिदिएका छन्। दुई छोरा र एक छोरीलाई 2074 सालदेखि काठमाडौँको लिटिल एन्जल्स स्कुलमा पढाएका छन्, जसको फी 5 लाख रुपियाँभन्दा बढी छ। यसरी 2074 असारमा गाउँपालिका अध्यक्ष निर्वाचित भएदेखि 2079 असार 28 गतेसम्मको अवधिमा गुप्ताले घर जग्गा खरिद, सेयर, बिमा, कम्पनीमा लगानी विभिन्न विषयमा गरी 6,97,81,000 रुपियाँ खर्च गरेका छन्, जसमध्ये बैङ्कको ऋण समेत हिसाब गर्दा 3,51,82,000 रुपियाँ मात्र वैधानिक रकम हो। बाँकी 3,45,99,167 रुपियाँको स्रोत नै खुलेन। त्यसैले अख्तियारले यो रकम गुप्ताले गैरकानुनी रूपमा कमाएको ठहर गरेको छ र उनीसहित 5 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा लगेको छ। भ्रष्टाचारको मुद्दा लागेका गुप्ता यसअघि पनि विवादमा परेका थिए। अदालतले समेत कैद सजाय सुनाएको थियो। भएको के थियो भने गाउँपालिका अध्यक्ष बन्नुभन्दा अगाडि कबाड व्यवसाय समेत गर्थे उनी। जब पालिका अध्यक्ष भए कबाड व्यवसायकै क्रममा आफूसँगै व्यवसाय गर्ने दुईजना भारतीयलाई लागु औषध मुद्दामा फसाउने प्रपञ्च रचे। कबाड कारोबार बापत तिर्नुपर्ने 1,35,00,000 रुपियाँ मागेपछि गुप्ताले प्रहरीको दुरुपयोग गरेर फसाउन चाल चाले। उनका भारतीय पार्टनरहरू रामा गुप्ता र जितेन्द्र पासवान एउटै मोटरसाइकल चढेर हिँडिरहेका बेला प्रहरीले उनीहरूको मोटरसाइकल नजिक लागु औषध राखेको थियो। त्यसपछि उनीहरू लागु औषध मुद्दामा पक्राउ परे, तर त्यसको सीसीटीभी फुटेज सार्वजनिक भएपछि प्रहरी र बैजूको पोल खुल्यो। 2081 चैतमा जिल्ला अदालतले रामा गुप्ता र जितेन्द्र पासवानलाई सफाई दियो भने गुप्तालाई चाहिँ 1 वर्ष कैद र 2 लाख जरिवानाको सजाय सुनाएको थियो। उनी 2079 सालमा थुनामा समेत परेका थिए। अहिले गैरकानुनी सम्पत्तिको मुद्दा खेपिरहेका छन्। यसरी हेर्दा एकजना जनप्रतिनिधिले कतिसम्म पदको दुरुपयोग गर्न सक्छ भन्ने खराब उदाहरण यसलाई मान्न सकिन्छ। जनप्रतिनिधिले यो हदसम्मको भ्रष्टाचार गर्नुलाई तपाईँ चाहिँ के भन्नुहुन्छ अनि यसलाई कसरी रोक्न सकिएला? तपाईँ आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।